पत्रकारिता क्षेत्र हिजोभन्दा आज झन् बढी संवेदनशील, उत्तरदायी हुन आवश्यक भएको छ। तपाईँहरूले उदाहरणीय नागरिकहरूलाई सूचना प्रवाह गर्ने विषयहरूमा सचेत र सजग भएर प्रमाणमा आधारित सत्य तथ्य सूचनालाई मात्र प्रवाह गरी लोकतन्त्रलाई थप मजबुत बनाउन अझ बढी उत्तरदायी भूमिका खेल्नुपर्ने अवस्था छ। प्रेस स्वतन्त्रताको साथमा उत्तरदायी, मर्यादित र जिम्मेदार पत्रकारिताको संस्थागत विकास आजको आवश्यकता हो। स्वच्छ पत्रकारिताको प्रवर्धन निम्ति प्रेस युनियन सदैव सक्रिय हुनुपर्दछ। यो संस्था अनुभव र अभ्यासबाट खारिँदै एउटा सशक्त लोकतन्त्रवादी संस्थाको रूपमा विकसित हुँदै आएको कुरा हामी सबैलाई अवगत नै छ। प्रेस युनियनको भविष्यमा पनि आम पत्रकारहरूको आस्था विश्वास आर्जन गर्दै यस क्षेत्रको एउटा मार्गदर्शक अभिभावक संस्थाको रूपमा क्रियाशील रहने कुरा विश्वस्त छु। सरकारले भर्खरै स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। अब केही महिनामै हामी सङ्घ प्रदेशको चुनाव पनि गर्ने तयारीमा छौँ। लोकतन्त्रको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा हो भनेको निष्पक्ष चुनाव हो। शान्तिपूर्ण भएर वातावरण सम्पन्न गर्नु सरकारलाई गर्न सञ्चार माध्यमहरूले विशेष जिम्मेदारी भएर सूचना प्रवाह गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ, लोकतन्त्रमा विश्वास गर्ने तपाईँहरूले पत्रकारिता मार्फत लोकतन्त्रलाई चलायमान गराउन, सदैव जनताको हितमा क्रियाशील तुल्याउन एउटा सशक्त निष्पक्ष सचेतको भूमिका खेल्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस गलत कामलाई गलत भन्नुपर्छ भन्ने मान्यता राख्छ। कसैको अनुचित प्रभावमा परेर वा कसैलाई नियोजित रूपमा लाञ्छना लगाउने उद्देश्यले कुनै काम गर्नु हुँदैन भन्नेमा स्पष्ट छ। तसर्थ तपाईँ पत्रकार मित्रहरूलाई कसैको पनि भय, प्रलोभन तथा प्रभावमा नपरी निष्पक्ष भएर पत्रकारिता गर्न हुन म अनुरोध गर्दछु। तपाईँहरूको निष्पक्ष र व्यावसायिकतालाई सहयोग गर्ने सरकार सदैव तत्पर छ।